साथीहरू नमस्कार सबैजनालाई, welcome back to our channel.
नमस्ते सबैजनालाई।
हजुरहरूलाई यहाँ हाम्रो नयाँ भिडियोमा स्वागत छ, हाम्रो च्यानलमा पनि स्वागत छ। अनि धेरै पछि हामीले चाहिँ नयाँ भिडियो लिएर आएका छौँ। अनि हाम्रो चाहिँ मोबाइल बिग्रिएको हुँदा केही प्रब्लम हुँदाखेरि चाहिँ हामीले भिडियो बनाउन सकेनौँ। अनि त्यही भएर आज चाहिँ फाइनली 2-3 हप्तापछि चाहिँ हामी भिडियो नयाँ लिएर आएका छौँ साथीहरू। अनि हजुरहरूले पनि 4K subscriber YouTube family हामीसँग जोडिसक्नु भएको छ। हामीले यति भिडियो नहाल्दा पनि यति धेरै माया गर्नुभएकोमा, सपोर्ट गर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु साथीहरू। Thank you so much.
Thank you सबैजनालाई। हामी चाहिँ छिटै नै भयो पुग्न पनि छिटै नै पुऱ्याइदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। हाम्रो चाहिँ भिडियो पनि आएको थिएन, धेरै भएको थियो भिडियो नआएको। अनि भिडियो नआउँदा पनि तपाईँहरूले अरू अरू भिडियो हेरेर भए पनि सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
अझै पनि यसरी नै साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेका छौँ साथीहरू। हामीले चाहिँ यो मौरी रसैमा भन्ने गीत गाउँदै गरेकी के हो नाम, कल्पना बिष्टको भिडियो हेर्दैछौँ। नयाँ गीत रेकर्डिङ भएको रहेछ, कस्तो छ साथीहरू हेर्दै राखौँ है। हजुरहरूलाई कस्तो लाग्छ यो बहिनी, हजुरहरूले कमेन्ट गर्नुहोस्। अनि उहाँलाई पनि धेरै धेरै माया गरिदिनु होला। हामी पनि एकचोटि हेरौँ होइन,
उहाँलाई भन्दा पनि हामीलाई धेरै माया गरिदिनु होला।
उहाँलाई हामीलाई माया भने चाहिँ सबैलाई गर्नुपर्छ साथीहरू, हामीलाई मात्र गर्नु पनि भन्न भएन, उहाँलाई मात्र गर्नु भन्न पनि भएन, हामी सबैलाई गर्नु पर्यो नि त।
उहाँलाई सबैजनाले
ल ल साथीहरू, let's go start, हेरौँ भिडियो कस्तो रहेछ है त। टोनै कस्तो राम्रो है बोलेछु त,
कपिराइट नलाइदिए हुन्थ्यो। स्याबास।
कपाल पनि दुई चुल्ठी बानेकी, दुई चुल्ठी बानेकी, गीत गाउनलाई कति हो जानेकी, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी
यतिको बस्छ, कपिराइट लाउनु सक्छ है। कपिराइट चाहिँ प्लिज प्लिज नलागिदिए हुन्थ्यो। कपिराइट लाग्यो भने चाहिँ हामीले हाल्दैनौँ।
कोही जान्ने हो होइन गीत गाउन।
मजाले गाइराख्यो।
कति राम्री है, कति राम्रो स्वर हो।
ओके,
छैन कसैमा,
नाच्दैन बुढी।
हजुर नाच्छ
ओहो, मजासित।
हामी भएको भए नि नाच्थेँ मलाई कति मजाले।
ओहो ओहो।
दुनियाँले सुन्ने गीत गाएकी छौ, सुन्ने गीत गाएकी छौ, सरस्वतीको आशीर्वाद पाएकी छौ,
कति राम्रो भनेको।
मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
रेडियोमा धेरै गीत
जान्ने हो क्या, ट्याक्कै ट्याक्क भन्न नि है।
क्या मजाले दुईजनाले फर्काइराखे हामीले। तर यस्तो बच्चाले है यस्तो राम्रो गाउने क्या। अब नाच्न आयो बिचरा है, ल नाच्यो।
हिरो जस्तो भन्दैको त चस्मा लगाइहाल्यो है।
यो बहिनीलाई त कसले भोजराजले कसले लिएर आएको नि होइन?
भोजराज थापा।
होइन, आउन त पहिले हो आएको, तर अहिले चाहिँ चस्माको पनि रिजन रहेछ नि त।
कति राम्रो गाएको के दाइले पनि नाम भन्दा हो कि।
के हो? साइड साइडमा अङ्कल आन्टीहरूलाई राखेर नाच्यो, ल नाच्यो। स्याबास।
कति राम्रो है यो दाइ।
कपाल पालेको झपटे झपटे मान्छे राम्रो रहेछ। राम्रो छ।
जेलसको साथीहरू, मैले त राम्रो भन्दैन नि कसैले दिएको हजुर।
होममा त्यस्तो जेलस किन हुन्छ र?
कस्तो खुलेको स्वर के है।
गाउँघरमा रमाइलो हुन्छ कि यस्तो रिल चल्दाखेरि क्या।
त्यहाँ हेर्नु नि, त्यहाँ रक्सी बारीको छेउमा है। ल
फाइनल्ली भिडियो पनि भ्याइयो, भिडियो एकदम राम्रो रहेछ।
ल साथीहरू, दामी रहेछ भिडियो।
कल्पना बिष्टको उस चाहिँ गीत चाहिँ राम्रो रहेछ।
भिडियो भन्दा नि गीत राम्रो गाउँतिर चाहिँ हामीले चाहिँ टिकटकमा थोरै हेर्ने, यस्तो उतै गाउँघरतिरै गीत गाएको हेरिन्थ्यो नि त। अहिले डाइरेक्टमा म्युजिकमा गाउँदा त झन् कस्तो राम्रो सुनिएको क्या है।
मैले चाहिँ त्यो भोजराजसितको के अरे त्यो पानी लिएर गइदिएको उसको घरमा, त्योहरू भिडियोहरू हेरिरहेको थिएँ कि इन्टरभ्यूहरू हेरेको थिएँ। अनि गीतहरू चाहिँ मैले हेरेको थिइनँ। अनि गीत गाएको पनि त्यही उसमा मात्र देखेको थिएँ कि त्यो इन्टरभ्यूहरू लिन्छ नि त्यसमा मात्र गाएको उस गरेको थिएँ। र के अरे स्वर चाहिँ एकदम राम्रो रहेछ, मलाई मन पर्यो।
मलाई पनि मन पर्यो। अनि हजुरहरूलाई मन नपर्ने त कुरै हुन्न साथीहरू, हजुरहरू सबैले मन पराउनु भयो होला सायद यो बहिनीलाई। अन्त दाइ पनि कति राम्रो गाएको कि है, कस्तो राम्रो रेस्पेक्ट के।
के होइन त्यो
अस्ति हामीले अर्को दोहोरीमा बनाएको थियौँ नि, त्यहाँ देख्नु भएको थियो नि कस्तो के अब सानो भाइले पनि ठुलोलाई त्यो खुइलीलाई कस्तो राम्रो त राम्रै गाएको कि, तर दोहोरीमा त त्यस्तो माइन्ड गर्न मिल्दैन, तर शैली नै अर्कै टाइपले गाइरहेको थियो नि त।
त्यो होइन, त्यो यस्तो क्या उसले चाहिँ अब त्यो बसमा गाउने त्यस्तो तरिकाले उस गरेको थियो नि त।
अब यसमा चाहिँ त्यो त हो।
अनि यो बहिनी चाहिँ अब गाउँबाट उस आएको भएर पनि अब अर्कै तरिकाले उस भयो क्या, अब चिनियो नि त।
यो भनेको चाहिँ कस्तो रेस्पेक्ट, एकले अर्कालाई कति रेस्पेक्ट गरेर गाउनु हो कि होइन। अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो दाजु बहिनीको।
त्यो चाहिँ दोहोरी ब्याटल थियो नि त, अनि त्यही भएर पनि यो चाहिँ
हुन त त्यो दोहोरी ब्याटल, यो चाहिँ दोहोरी मात्रै होइन।
त्यो चाहिँ अब त्यो लाइभ दोहोरी भयो नि त।
ल साथीहरू ठिकै छ, राम्रै छ। त्यो बहिनीको अझै उन्नति प्रगति होस्। कति राम्रो गरिरहेन होइन, सबैले मन पराउनु हो त्यो बहिनीलाई।
अनि त्यो उस त्यो केटा मान्छेको त नाम थाहा भएन, तर मैले उसहरू चाहिँ के अरे उसकै च्यानलमा होला सायद हालेको पनि, यो म्युजिक पनि हालेको, तर राम्रो रहेछ।
नाम थाहा भएन, उहाँले पनि एकदम राम्रो गाउनुहुन्छ। ल ल राम्रो लाग्यो। यसरी नै अरू अरू भिडियो पनि हेरौँला साथीहरू। हजुरहरूलाई पनि कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि फेरि हामीले अर्को भिडियो पनि आउँदैछ साथीहरू, नछुटाइकन हेर्नु होला।
त्यो पनि हेर्न नछुटाउनु होला। हस् त अहिलेलाई चाहिँ हामी अब धेरै पनि भिडियो लामो भइसक्यो होला, अनि त्यही भएर चाहिँ आजलाई चाहिँ भिडियो यति नै उस गर्छौँ। अब अर्को भिडियो हेर्नको लागि चाहिँ अब भोलिको भिडियोमा हेर्नु होला।
साथीहरू अब हजुरहरूले 4K YouTube family त जोडिसक्नुभयो, अब 5K पनि छिटै पुग्नुहुन्छ भन्ने आशा छ। छिटो छिटो पुर्याइदिनु होला हजुरहरूले। हेर्ने जतिले, आउने जतिले, हाम्रो च्यानल भ्युज गर्नुहुने जतिले सबै सपोर्ट गरिदिनु होला। एउटा सब्सक्राइब पनि छोडिदिनु होला, एउटा कमेन्ट पनि छोडिदिनु होला साथीहरू। अब आजलाई भिडियो यति नै, जति बोले पनि सकिन्न हाम्रो कुरा, त्यही भएर भिडियो आज यति नै।
बोल्न
अनि thank you for watching साथीहरू, अहिलेसम्म हाम्रो भिडियो यसरी हेरिदिनु भयो।
हेरिदिनु भएकोमा
ल बाई, अर्कोचोटि भेटौँला, सी you soon.
बाई बाई।